बुटवलको कोरोना अस्पतालमा भर्ना भएका रूपन्देहीको कोटहीमाई गाउँपालिकाका संक्रमित 25 वर्षीय युवाले सबैको ध्यान खिचेका छन्। गत शुक्रबार काठमाडौँमा उनको स्वाब परीक्षण गरिएको थियो। त्यसबाट उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। लगतै उनलाई कोरोना अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा उनी एक मात्र संक्रमित छन्। उनको दैनिकी बिरामीको जस्तो छैन। उनी नाचगान गरेर दिन बिताइरहेका छन्। उनी भन्छन्, कोरोना लाग्यो भन्ने सुनेपछि छाँगाबाट खसे झैँ भए। संक्रमित भइहाल्यो, अब खुसी भएर यसलाई जित्नु छ। त्यहाँ कार्यरत नर्सले उनी नाचिरहेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेका हुन्। अहिले उनको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। लुम्बिनी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बिरामीलाई सकारात्मक ऊर्जा दिन नर्स तथा चिकित्सकीय टोली खटिएको बताए। उनले भने, बिरामीलाई एक्लै बस्दा निराश नहोस् भनेर अस्पताललाई सङ्गीतमय बनाएका छौँ। नियमित परामर्श र छलफल पनि गरेका छौँ। संक्रमित युवाको सङ्गीतमा रुचि भएकाले नाच्ने गाउने गरेको उनले बताए। अस्पतालमा 16 जनाको चिकित्सकीय टोली छ। पहिलो दिन केही हताश थिए, अहिले उनी ठिक छन्, हाँसेर बोल्छन्, खनालले भने। संक्रमित युवा भारतको दिल्लीमा रोजगारी गर्थे। लकडाउन लम्बिएपछि दिल्लीबाट नेपाल आएका थिए। उनी गत वैशाख 4 गते सीमावर्ती सम्मरीमाई गाउँपालिका 2 स्थित ठोटरी नाकाबाट राति लुकेर मुलुक प्रवेश गरेका थिए। उनलाई वैशाख 5 गते दिउँसो आफ्नै दाइले मजगावा आदर्श माविको क्वारेन्टाइन पुर्याएका थिए। उनमा कोरोनाका लक्षण देखिएको छैन। कोरोना अस्पतालका चिकित्सक सुदर्शन थापाले उनले रमाएर रोगलाई जित्ने प्रयास गरिरहेको बताए।